ल यता के छ त नि फेरि? ल नमस्कार है। ल यतातिर फेरि हाम्रो माननीय ढोगनीय पूजनीय आदरणीय सबैलाई नमस्कार ढोग दिए है। कति रमाइलो केटकेटीहरू त हो नि हन्तै। ल के र स्टेजमा रहनुहुने हाम्रो म्युजिसियन दाजु सबैप्रति सम्मान छ र सन्चै छन्। मेरा बाबै कहाँबाट थुपारिए होला नि यत्रो धेरै मान्छे भन्छु के, जम्मै हार स्याङ्जा चौकोटका हुन् कि हन्तै? हार चौकोटतिर जम्मै हजुर कहाँको? पर्वतको? ल ठिक छ, ओके कोही बात नहीं, चलेगा। ल है अब रमाइलो गर्नुपर्छ है त। ल के धेरै धेरै धन्यवाद छ सबैप्रति सम्मान, सबैको दर्शन गर्न पाइयो। हाम्रो यति राम्रो कार्यक्रम सञ्चालन गरिराख्नुहुने हाम्रो दिप भाइ यहाँप्रति सम्मान छ। दिप काफ्ले नक्कले झक्कले मेरो दारी मेरो ल thank you. Okay सबैप्रति सम्मान। र आजको प्रमुख अतिथिमा आदरणीय ढोगनी पूजनीय यसै मध्यबिन्दु नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ हाम्रो भीमलाल अधिकारी आदरणीय ढोगनी दाजु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। दाईसँगै एउटै गाडीमा चढेर चट्ट परेर आउँदा त हेरो त म त आएर भीम दाईले भन्दा नि मैले धेरै पो लाएको छु त माला अन्तै। त्यस्तो हुन्छ सङ्गत गुणाको फल भनेको त्यस्तो। म एक्लै आभा कसैले चिन्थेनन्, कसैले माला लगाइदिन्थेनन्। हाम्रो भीम दाईसित आएको त यसै गरेर आएको त सबैले यसरी माला लगाइदिएर अझै बाजा बजाएर मेरा बाबै हो। हाम्रो नौमती बाजा समूहलाई मुरी मुरी धन्यवाद छ। हाम्रो विभिन्न सङ्घ संस्थाबाट आउनुहुने हाम्रो नेवार गुठीबाट पनि हुनुहुन्थ्यो, मगर समाजबाट पनि हुनुहुन्थ्यो, सम्पूर्ण सङ्घ संस्थाबाट हामीलाई स्वागत गर्नुहुने, माला लगाइदिनु हुने आमा समूह, बा समूह, युवा समूह, विद्यार्थी समूह, बुद्धिजीवी समूह सबैप्रति सम्मान है त। ल सँगै यतातिर आजको विशिष्ट अतिथिमा हाम्रो पद्मराज लम्साल बुवा हुनुहुन्छ, उहाँ पनि स्याङजाली नै होइछ। यति राम्रो हरा भरा के भयो भनेको त स्याङजाली आएर भरिएर जम्मै त्यस्तो भएर रहेछ कि अन्त। ल खुसी लाग्यो, जे होस् पहाडबाट पनि आएर तराईमै जाने, चोरमारातिर प्रशस्तै जग्गा छ गरे भनेर के भन्छ अरे 32 सालतिर होला नि त, 25देखि 32 सालतिरसम्म झर्नेले जिते के। ल ठिकै छ, हाम्रो बाजेहरू पनि आएका हुन् गरे त्यति बेला। त्यसपछि गर्मी हुने रहेछ, त्यस्ता त को बस्छ भने फेरि स्याङ्जै फर्केका अरे अन्त। त्यति बेला आभा कति फाइदा हुन्थ्यो, हजुरकै गाउँठाउँको बासिन्दा हुन पाउँथ्यो होला। ठिकै छ, अब त्यत्तिकै यतै भएदेखि फेरि यसरी माला लगाइदिन्थेनन् कि के थाहा होइन त। ओ टाढाको भएर पो श्याम राणा भनेर आज पहिलोचोटि आउँदा यसरी माला लगाइदिएका हुन्। हजुर राजाको रानी चस्मा, ल के भन्छन् यो केटीले? ल के कोही बात नै। आज त श्री पञ्चमी हो नि त। ल आज त श्री पञ्चमी, ए श्री पञ्चमीमा हामीले त विभिन्न स्कुलमा कार्यक्रम राखेर यस्तै गीत सङ्गीतको विषयमा, विद्याको सम्बन्धीमा हामीले कसरी गीत आउँथ्यौँ सुन। त्यहाँ बोलिरहेको छु त्यहाँ ए गर्ने सुनाऊ त्यहाँ। ल झोला बोकी स्कुल पढ्न जाऊ, नपढ्ने अज्ञानी मूर्खलाई यो संसारमा छैन कुनै ठाउँ भनेर गीत आउँथ्यौँ। त्यसपछि फर्स्ट भएर आउँथ्यौँ। मेरो केटकेटी हो श्री पञ्चमीमा यो विद्याको देवी को हो? सरस्वतीको आराधना गर्न पर्छ। गऱ्यौ बिहान हनुमान गऱ्यौ, पढ्यौ लेख्यौ, ल ठिक छ, पढ्न पर्छ। उत्तर उत्तर प्रगतिको कामना सम्पूर्ण भाइ बहिनीप्रति सम्मान। पढेर लेखेर धेरै टाढै जान पर्दो रहेछ। यहीँ हेर्नु त हो, यहीँ हाम्रो नेपाल लोकसेवा आयोगको विद्यालय यहीँ रहेछ। लोकसेवा दिन काठमाडौँ जानै नपर्ने, यहीँ दिए नि पुग्ने रहेछ। त्यही भएर लोकसेवा दिएर च्याट्ट विभिन्न देशका निकायमा गएर पास गरेर अगाडि बढ्नुपर्छ है। ल ठिक छ, कोही बात नै। र यतातिर हाम्रो मसँगै पाल्नुहुने मेरो आदरणीय दाई पवन सूरी परियार यहाँप्रति सम्मान छ। उहाँको प्रस्तुति देखिसक्यौँ, हेरिसक्यौँ, अझै दोहोरीमा बाँकी नै छ। यसै गरी रेजिना परिवार दिजु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो दिदी हुनुहुन्छ तर बहिनी पल्टिनुहुन्छ, जामा लाएर हिँड्नुहुन्छ, कहिलेकाहीँ बहिनी पल्टिनुहुन्छ, तर दिदी हो, मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ, धेरै त होइन। आज उहाँको प्रस्तुति पनि देखिसक्यौँ, अझै देख्न बाँकी नै छ। मणि सापकोटा दाई यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यहीँ पो है झन्डै।